के तपाईलाई थाहा छ जाभास्क्रिप्टको कन्स्ट्रक्टरमा कहिले पनि रिटर्न गर्नु हुँदैन। रिटर्न गर्यो भने बग आउन सक्छ। सो कसरी आउँछ म यहाँ देखाउन गइरहेको छु। सो फर्स्टमा यो हाम्रो एउटा सिम्पल कन्स्ट्रक्टर हो जसले हाम्रो अब्जेक्टको नेमलाई राम राखिदिन्छ। नयाँ अब्जेक्ट क्रिएट गरिसकेपछि मैले यो नेमलाई कन्सोल लग गरेको छु। त्यसैले के आउँदो रहेछ यसको भ्यालु एकचोटि हेरौँ। सो यसको भ्यालु हामीले यहाँ राम देख्न सक्छौँ। तर यदि मैले अब यहाँ रिटर्न गरेँ, एउटा अब्जेक्टलाई रिटर्न गरेँ, त्यसको मैले नाम श्याम भनेर राखेँ, अब के हुँदो रहेछ, यसको नाम चेन्ज हुन्छ कि हुँदैन एकचोटि हेरौँ है त। सो यसको नाम त चेन्ज भएर श्याम भयो। सो यसको मतलब के रहेछ भन्दा हामीले कुनै कुरा रिटर्न गऱ्यौँ भने त्यसले चाहिँ हाम्रो यो माथिको बनेको जुन अब्जेक्ट हुन्छ त्यसलाई ओभरराइट गर्दो रहेछ। त्यसैले यो राम भन्ने कुरा चल्दैन, अब श्याम भन्ने कुरा चल्छ। र बाई चान्स यसको भ्यालु मैले नेम नराखेर अर्कै राखेँ अरे, जस्तै मैले लोकेसन काठमाडौँ राखेँ अरे, अब नेम र लोकेसन भनेको त फरक हो। अब त हामीलाई लाग्छ कि यो नेम चल्नुपर्छ जस्तो लाग्छ, तर अझै पनि यो नेम चल्दैन है त। एकचोटि गरेर हेरौँ। सो गरेर हेर्दाखेरि अनडिफाइन भन्यो। अनडिफाइन भन्नुको मतलब के हो भन्दा जब हामीले तल अब्जेक्ट बनाउँछौँ यो माथि हामीले लेखेको कुरा ओभरराइट हुन्छ, यो हामीले लेखेको कुरा चल्दैन, तलकै कुरा मात्रै चल्छ। त्यसैले यसो गर्यो भने बग आउन सक्छ। यस्तो कहिले पनि गर्नु हुँदैन, कन्स्ट्रक्टरमा रिटर्न कहिले पनि गर्नु हुँदैन। यदि हजुरहरू कोडिङसँग रिलेटेड भिडियोज डिटेलमा हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल कोड विथ मन्दिपमा भिजिट गर्न सक्नुहुन्छ।